आदरणीय दर्शकवृन्द नमस्कार। यो हो जनजीव र हट न्युज र साथमा छु म गोविन्द नागिला। आजको यस हट न्युजमा हामी साँच्चै नै नेपालको इतिहासमा भएको आजसम्मकै हट विषयवस्तु लिएर उपस्थित भएको छु। यही मिति 2082 साल भाद्र 23 र 24 गते नेपालका 13 वर्षदेखि 28 वर्ष उमेर समूहका युवा युवती अर्थात् जेनजी उमेर समूहले विभिन्न माग राखेर राज्य सत्ता विरुद्ध गरेको आन्दोलन 2 दिनमै सफल भएको छ। यति छोटो समय अर्थात् आन्दोलन सुरु भएको झन्डै 30-35 घन्टाको अन्तरालमा आन्दोलनकारीका अगाडि राज्य सत्ताले घुँडा टेकेको यो नेपालको इतिहासकै पहिलो घटना हो। जेनजी समूहले शान्तिपूर्ण आन्दोलन भनेर थालेको पहिलो दिनमै सरकारको निरङ्कुश शैली र आदेशका कारण प्रहरीले अन्धाधुन्द कलिला भाइ बहिनीहरूमाथि गोली चलाएर देशभरबाट 19 जनाको हत्या गर्यो। त्यही हत्याको विरोधमा भोलिपल्ट अन्य उमेर समूहका अर्थात् देशभरका आम नागरिकहरू एकैचोटि सडकमा उत्रेर प्रशासन विरुद्ध धावा बोल्दै देश नै कब्जा गरे। त्यसबेला पुलिस प्रशासन निरीह बन्यो भने नेपाल आर्मी हातमा बन्दुक भएर पनि रमिते र मूक दर्शक बन्यो, जसका कारण देशका सयौं सम्पदाहरू, प्रशासनिक भवनहरू, मन्त्री क्वार्टरहरू र प्रहरी चौकीहरू हुँदै अन्तत विभिन्न व्यावसायिक कारखाना र व्यापारिक मलहरू सँगै विभिन्न व्यक्तिका प्राइभेट घरहरूसम्म जल्न पुगे, जसको लेखाजोखा गरी साध्य नै छैन। त्यसमा दुर्लभ सरकारी कागजात, प्रमाणपत्र र खरबौं मूल्य बराबरका देश र व्यक्तिका अमूल्य सम्पत्तिहरू पनि जले। म कार्यक्रम सञ्चालक पनि त्यस दिनको विनाशको एउटा निरीह साक्षी भएकाले त्यस दिनको नेपाल आर्मीको भूमिकाका बारेमा केही जिज्ञासा उठी मेरो जस्तै जिज्ञासा उठ्नेहरूका लागि भ्रम र यथार्थ चिर्न यस कार्यक्रम मार्फत प्रयासरत छु। झन्डै 200 वर्षको लामो इतिहास बोकेको नेपाल आर्मी नेपाल अधिराज्यको संविधान 2072 को धारा 267 अन्तर्गत परिचालित हुने स्वतन्त्र, निर्भीक र दक्ष कार्यकौशल भएको एक विशिष्ट सङ्गठन हो। यसरी उच्च कोटिको संस्था मानिँदा पनि त्यस दिनको अर्थात् 2082 भदौ 24 गतेको आन्दोलनमा विभिन्न हात हतियारले सुसज्जित नेपाल आर्मी किन मैले माथि भनेका विनाशका घटनाहरू टुलु टुलु हेरेर बस्यो? के अहिलेको वर्तमान संविधान, सरकार र कानुनले उसलाई स्वतन्त्र रूपमा देशको स्थिति अनुसार काम गर्न पाउने व्यवस्था गरेको छैन? परिस्थिति सहज भएको अवस्थामा सुरक्षा परिषदको सिफारिसमा राष्ट्रपतिबाट अर्थात् परमाधिपतिबाट अनुमोदन भएपछि मात्रै परिचालन हुने व्यवस्थालाई केही हदसम्म मान्न सकिएला, तर देशको विषम परिस्थितिमा पनि मोबिलाइज हुन त्यही आदेश कुर्नुपर्ने हो भने त माझीले मोतो गर्दा गर्दै सात गाउँ डुबायो भन्ने नेपाली उखान जस्तै हुँदैन र? अर्को कुरा, देश र जनताको सम्पत्ति वार वार्ती बलेर खरानी हुँदा पनि सो विवेक लिएर परिस्थितिजन्य अवस्थाले साँच्चै आर्मी बाहिर आउन नमिल्ने संविधान र कानुन छ भने यसलाई समयमै संशोधन गरी आर्मीलाई सहजै काम गर्न मिल्ने वातावरण बनाउनु पर्ने होइन र? होइन, त्यसो गर्नै नमिल्ने हो र आर्मी भनेका सीमा सुरक्षामा मात्रै खटिनुपर्ने निकाय हो भन्ने छ भने किन आर्मीलाई काठमाडौँमा जम्मा गरी दाल भात खुवाएर वार्षिक 60-62 अर्ब खर्च गरिराख्नु, चीन र भारतको सिमानातिर सीमा रक्षा गर्न पठाए भयो त? होइन, देशका जनता रहे मात्र देश चाहिन्छ भन्ने हो भने त्यस दिन आर्मीले किन कुनै पनि ठाउँमा आफ्नो प्रभावकारी उपस्थिति देखाएन त? एकैछिन मानव सुरक्षा परिषद हुँदै राष्ट्रपतिबाट आदेश नआएर आर्मी मुखदर्शक बनेको हो भने उसले आफ्ना ब्यारेक र अफिसहरू चाहिँ कसको आदेशले आन्दोलनकारीबाट जोगाए त? अर्को सोच्नै पर्ने कुरा, फेरि राति 10 बजेपछि चाहिँ आर्मीलाई सुरक्षा परिषदको अनुमोदन पत्र आएको थियो त? त्यसपछि गस्ती गर्न र शान्ति सुरक्षा आफ्नो हातमा लिन आर्मीलाई कहाँबाट कसले कस्तो पत्र दियो त? मेरो जानकारीमा कुनै पनि पत्र आएको थिएन र राति 10 बजे ऊ सो विवेकले जनताको जीवधनको रक्षा गर्न बाहिर निस्किएको देखिन्छ। त्यही राति 10 बजेपछि गर्ने काम आर्मीले 12 घन्टा अगाडि अर्थात् बिहान 10 बजेबाट नै सुरु गरिदिएको भए सायद देशको यति विनाश हुने थिएन। यसो भन्दा मैले यहाँ आर्मीको मानमर्दन होइन कि कानुन र संविधानबाट बाँधिएको आर्मीको बन्दुकको म्यागजिनमा बसेको गोलीलाई उसको स्वविवेक र परिस्थिति हेरेर कुनै पनि बेला देश र जनताको जीव धनको सुरक्षाका लागि पड्काउन पाउने व्यवस्था खुल्ला गर्नुपर्छ भन्ने हो। नत्र सिंहदरवार, सर्वोच्च अदालत, संसद भवन, प्रधानमन्त्री निवास र पुलिसका सयौं चौकीहरूका साथै विभिन्न व्यक्तिका प्राइभेट प्रपर्टीहरू आन्दोलनका नाउँमा घुसपैठ भएकाहरूबाट जलाइरहँदा आर्मी आफ्नो मेसिन गन र एसएलआरको नालहरू भुइँतिर फर्काएर आन्दोलनकारीको उदण्डता टुलु टुलु हेरिरहनु पक्कै पनि शोभनीय र स्वीकार्य विषय हुँदै होइन। अन्तमा जेनजीहरूको आन्दोलन सफल भएकोमा सम्पूर्ण सहभागीहरूलाई शुभकामना र आन्दोलनका क्रममा शहीद भएका सम्पूर्णमा गहिरो समवेदना प्रकट गर्दै आगामी दिनहरूमा नेपाल आर्मी देशमा विषम परिस्थिति सिर्जना हुने बित्तिकै स्वस्फूर्त मोबिलाइज हुन सक्ने कानुन बनोस् र आन्दोलनका नाउँमा घुसपैठ गरी देश र जनताको सम्पत्ति जलाउने झोले सुन्डे मुसुन्डेहरूलाई अहिले बनेको नयाँ सरकारले खोजी खोजी कानुनको कठेरामा उभ्याओस् भन्ने माग राख्दै आन्दोलनका क्रममा घाइते भएकाहरूको शीघ्र स्वस्थ लाभको कामनासहित आजको यस कार्यक्रमबाट बिदा लिन्छु। हस्त, नमस्कार।